Hello everyone, welcome to my mini vlog. आज चाहिँ म कोदोको बिउ गोड्नको लागि बारीमा जाँदैछु। देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो काँक्राहरू पनि छ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो कोदोको बिउ। यसपालि चाहिँ कोदोको बिउ छरेको दिन कत्रो ठुलो पानी पर्यो नि त, त्यही भएर पातलो बिउ सानो सानोहरू मात्रै रहेछ। अनि आमाले चाहिँ अस्तिबाट बिउ गोड्दै हुनुहुन्थ्यो। अन्त आमालाई चाहिँ तिर्खा लाग्यो अरे, अनि मैले आमालाई पानी दिएँ साथीहरू। पानी सानी दिए पछाडि म चाहिँ बिउ गोड्नतिर लागेँ। यहाँ हुनुहुन्छ मेरो आमा। अन्त अस्तिबाट आमाले चाहिँ बिउ गोड्नु थाल्नु भएको नि त, त्यही भएर थोरै मात्र बाँकी थियो।
पछि लाग्दा बिउ हुन् यस्तो।
आज चाहिँ हाम्रो बिउ गोडिसक्ने दिन थियो। त्यस पछाडि म चाहिँ धमाधम बिउ गोड्न थालेँ साथीहरू।
ओ, चोर कमिलाई, चोर कमिलाई।
अन्त बिउ गोड्नु मात्रै स्टार्ट गरेको थिएँ, यहाँ चाहिँ चोर कमिलै चोर कमिला रहेछ।
लामा लाउने त
अनि
अहिलेको अहिले कहाँबाट आइगयो यत्रो? कस्तो खालको रहेछ हौ।
यो कमिलाले चाहिँ यस्तो साह्रो टोक्छ नि त साथीहरू, त्यही भएर म चाहिँ अलिकति पर गएर फेरि बिउ गोड्न थालेँ। घाम कत्रो साह्रो लागेको थियो नि त, अनि बिउ गोड्दा गोड्दै चाहिँ मलाई तिर्खा लाग्यो। मैले चाहिँ पानी खाएँ। म चाहिँ एकदम धेरै पानी पिउँछु नि त दिउँसो साथीहरू। त्यस पछाडि पानी सानी पिएर म चाहिँ फेरि लागेँ कामतिर। मैले चाहिँ यति छिटो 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 झारहरू उखालेर चाहिँ त्यस पछाडि हामीले सक्यौँ। अनि गोडिसके पछाडि चाहिँ त्यो आफूले किचेको हुन्छ नि त, अनि यसलाई चाहिँ उठाएर राख्नुपर्छ। यति भन्दै मेरो भिडियो मैले यहीँ इन्ड गरेँ साथीहरू। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई, अर्को भ्लगमा भेट होला साथीहरू।